नयाँको नाममा यहाँ के छ, यो राष्ट्रियतालाई एउटा बदनाम बनाउने, यसलाई कमजोर बनाउने, यो राष्ट्रियता प्रणालीलाई ध्वस्त बनाउने यहाँ षड्यन्त्र पनि हुँदैछ। यहाँ त्यो पनि त हामीले बुझ्नु पर्यो नि त, यो हुँदैछ। यहाँ मलाई लाग्दैन यहाँ उहाँहरू चाहिँ तीन दलहरू, राष्ट्रिय स्वतन्त्र पार्टी, उज्यालो, रवि, बालेनहरू रातारात एकाएक जो चाहिँ खालको चाहिँ मिल्न पर्ने कुरा आयो, यो उहाँहरू आफै आफ्नो मात्रै बुताले भएको छैन। यो यसमा छ, यसमा केही शक्ति केन्द्रहरू छ, यसमा त्यो कुरा हामीले पनि बुझेका छौँ, दुनियाँले बुझ्छ पनि त्यो कुरा।
कसको स्वार्थमा उहाँहरू मिल्नु?
उहाँहरूलाई चाहिँ नि जबरजस्त जुन खालको चाहिँ बालेन रविले बालेनलाई प्रधानमन्त्रीको निम्ति चाहिँ स्वीकार गर्ने अहिले त्यो वातावरण हो त, त्यो हो, त्यो आकार हो।
एग्रिमेन्ट त त्यही भयो,
एग्रिमेन्ट त त्यही भयो, त्यहाँ बाध्य कसरी बनाइएको छ। त्यहाँ रविको त यत्रो पार्टी छ, चुनाव जितेर आएछ, संसदीय धारमा चाहिँ ऊ चाहिँ नि अलिकति खारिँदै गएको छ, छैन नि भन्दा यो किन भयो त, यो कसले बाध्य बनायो त, यो कुरा उजागर हुँदै पनि जाला।
बालेनको त केही पनि छैन, तर प्रधानमन्त्री।